नमस्कार। आज हामी नेपालको पहिलो महिला रेस्लर खेलाडी अनि नेपाल महिला रेस्लिङ फाउन्डेसनका संस्थापक अध्यक्ष अनि वरिष्ठ कलाकार तथा गायिका भगवती खड्का युनिकासँग भेटघाट गर्न आएका छौँ। एकैछिन हामी उहाँसँग कुराकानी गरौँ। भगवतीजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? लकडाउनको अवस्था छ।
अहिले त यो लकडाउनको अवस्थामा त केही गर्नु पनि मिल्दैन है। अब त्यही पनि मैले कामहरू गरिरहेको छु। अब यहाँ हाम्रो अहिले चाहिँ खेलाडीहरू पनि बढिरहनु भएको छ। बिहान बिहान चाहिँ 9-10 जना खेलाडीहरू आउनुहुन्छ, ट्रेनिङ गराउँछु। अनि यही हो, घरमा यताउति काम
ए, ट्रेनिङ अहिले पनि चलिरहेछ?
चलिरहेछ।
टाढा टाढाबाट आउनुपर्छ होला, उहाँहरूलाई अप्ठ्यारो त्यस्तो केही भएको छैन?
टाढाको छैन, सबै नजिकै छ।
ए, नजिकै हुनुहुन्छ।
नजिकै विवाहित महिलाहरू पनि सेल्फ डिफेन्सको ट्रेनिङहरू गर्नुहुन्छ।
ट्रेनिङ चाहिँ तपाईँ आफैले दिइराख्नु भएको छ।
हजुर, आफूले दिइरहेको छु।
अनि अब थोरै लकडाउनको कुरा गरौँ। लकडाउनले कस्तो अप्ठ्यारोहरू परेको छ तपाईँहरूलाई, यस विषयमा अलिकति कुराकानी गरौँ न।
अब लकडाउनले त हामीलाई मात्र होइन, वर्ल्डमै यस्तो महामारी रोग आएको छ। अब बच्नलाई पनि एकदम गाह्रो छ होइन। सरकारले जुन नियम लगाएको छ त्यो हामीले पालन गर्नुपर्छ। मैले अब पहिला यो होलीमा पनि रेस्लिङ सो गर्दै थिएँ। त्यतिखेर अब अमेरिकाको होलिडेडलाई बोलाएको थिएँ होलीमा, र यही लकडाउनले गर्दा कोरोना भाइरसको कारणले गर्दा त्यो सो पनि गर्न सकिनँ र यहीँ नै सो गरेँ मैले। इन्डियन र पाकिस्तानीको सो देखाएँ, गेम पनि राम्रै भयो। अनि अब यही हो, अब हामीलाई मात्र होइन, हरेक व्यक्तिलाई, हरेक मान्छेलाई चाहिँ यो अब लकडाउनले चाहिँ असर पारेको छ।
यो खेल कसरी चलिरहेछ भन्नुको मतलब यसको अब कसरी चाहिँ नि आय स्रोतहरू भइरहेछन्, कसरी चलाउन चाहिँ सक्षम हुनुहुन्छ तपाईँहरू? अलिकति
रेस्लिङ भनेको एकदमै जोखिमपूर्ण गेम हो, जो कोहीले खेल्न पनि सक्दैन र झन् नेपाल जस्तो ठाउँमा त झन् एकदमै गाह्रो छ, रेस्लिङ विकास भएकै छैन। तैपनि अब भगवान्ले भन्छन् र त आँट म पुर्याउँछु भनेर, त्यसै कारणले त्यही अनुसार नै चलिरहेको छु। अब गाह्रो त गाह्रो नै छ। अब सुरुमा एकदमै गाह्रो भएको थियो। अहिलेको यो टाइममा आएर चाहिँ जे होस् राम्रै भइरहेछ। डेढ दुई महिना, डेढ दुई महिनाको फरकमा मैले सोहरू गरिरहेको हुन्छु। जे होस् आफूलाई चाहिँ पुगिरहेछ र खेलाडीहरूलाई पनि पुर्याइरहेको छु।
पूर्ण व्यावसायिक हुन सकिन्छ रेस्लिङले?
पूर्ण व्यावसायिक हुन चाहिँ अलिकति टाइमिङ लाग्छ, तर सकिन्छ। गरेपछि नहुने भन्ने कुरो चाहिँ हुँदो रहेनछ।
दर्शकहरू छन्, माया पाउनु भएको छ।
एकदमै छन्। दर्शकहरूको माया पाएको छु, सरकारबाट त्यस्तो सहयोग नपाए तापनि दर्शक अब हुन्छ नि मलाई माया गर्ने जुन अब नेपाली दाजुभाइ सबैले मलाई सपोर्ट गर्नुभएको छ, राम्रो छ।
अहिलेसम्म कतिवटा खेलहरू खेल्नुभयो अथवा कतिवटा राष्ट्रहरूतिर जानुभयो?
अब अहिलेसम्म त्यस्तो बाहिर चाहिँ गएर खेल्न सकेको छैन। अब इन्डियामा चाहिँ खेलियो गएर। मैले यहाँ नेपालमा नै पहिलो गेम चाहिँ अमेरिकाको the great चेन्नईसँग खेलेँ, अर्घाखाँची बुटोल हुँदै काठमाडौँ खेलेँ। र मैले लगभग गेम चाहिँ अब लगभग खेलेँ होला, मैले लगभग 150वटा गेम गरेँ होला। र मैले इन्डियामा पनि गएर खेलेँ। र पछिल्लो समयमा पनि गएर अफ्रिकाको क्विन र इन्डियाको एरिल्ला अनि अर्को मयु भन्ने तिनजनासँग चाहिँ मैले ट्रिपल थ्रेट म्याच चाहिँ जितेर आएको थिएँ। र त्यस्तो धेरै अरू देशमा चाहिँ जान पाएको छैन। अहिले चाहिँ यो अगस्तमा चाहिँ मेरो पाकिस्तानमा गेम हुँदै थियो, कोरोना भाइरसको कारणले जान पाइनँ र जापानमा पनि कुरा भइरहेछ। बिस्तारै बिस्तारै स्टेप चढिरहेको छु भनौँ न।
कोरोना भाइरसको र लकडाउनको विषयमा हामी अलिकति कुरा गर्छौँ भनेर नै आज हामी भेटेका हौँ। तर त्योभन्दा अगाडि हाम्रो नेपाली खेलाडीले कहिले चाहिँ नि अब डब्लुडब्लुईमा गएको देख्न पाउँछौँ होला हामीले?
अब त्यो त अलिकति गाह्रै छ होइन। अब मेरो लक्ष्य पनि डब्लुडब्लुई नै हो। अब मेन त सरकारबाट पनि सपोर्ट साथ चाहियो, मेन भनेको त्यो पाएको छैन। तर एक दिन अवश्य पनि गइन्छ भन्ने एउटा आश बोकेको छु। त्यस्तै कारणले नै म डब्लुडब्लुईमा अवश्य जान्छु र म नगए पनि मेरो विद्यार्थीलाई त्यहाँसम्म पुर्याउँछु भनेर नै मैले नेपाल महिला रेस्लिङ फाउन्डेसन खडा गरेको हो।
त्यही त हामीलाई चाहिँ अब जस्तो भारतीय चाहिँ रेस्लर खेलाडीहरू गएर गरेको हेर्दाखेरि, त्यहाँ चाहिँ नि खेलेको देख्दाखेरि कहिलेकाहीँ यस्तो महसुस हुन्छ, हाम्रो नेपाली खेलाडीहरू पनि त्यहाँ गइदिएको भए आहा कति रमाइलो हुन्थ्यो होला, ताली बजाइन्थ्यो होला टेलिभिजनमै बसेर भए पनि भनेको जस्तो आभास हुन्छ।
हजुर,
त्यही भएर मैले तपाईँलाई सोधेको यो। अनि बाटो कतिको गाह्रो छ त्यहाँसम्म पुग्नको लागि, के छ त्यो?
डब्लुडब्लुईमा पुग्न अलिकति गाह्रो नै छ।
एकदम गाह्रो छ। त्यही भएर नै मैले WWE खेलिसकेको केटी होलिडेडलाई यहाँ नेपाल बोलाएको, अमेरिकन होइन, उहाँलाई यहाँ ल्याएर खेलाएपछि त हामीलाई पनि बोलाउँछ कि भन्ने एउटा आशले होइन बोलाएको हो। तर यो कोरोना भाइरसको कारणले मैले बोलाउन सकिनँ र म यो सेप्टेम्बरमा सायद यो अब लकडाउन खुल्यो भने सेप्टेम्बरमा चाहिँ मैले सो राख्ने सोचिरहेको छु, त्यो टाइममा बोलाउँछु र बिस्तारो बिस्तारो चाहिँ अब गइन्छ। अब भगवान्ले साथ दिनु पऱ्यो, हेल्थले साथ दिनु पऱ्यो होइन, त्यो भयो भने सकिन्छ। अब हाम्रो एउटा लक्ष्य एम बोकेर हिँडेपछि एक दिन न एक दिन त अवश्य नै पुगिन्छ नि।
शुभकामना छ तपाईँलाई, त्यहाँसम्म देख्न पाऊँ हामीले पनि। अनि जस्तो कि रेस्लिङको कुरा गरिरहँदाखेरि अहिले यसमा चाहिँ नि जति लागि परेका छन्, जति टिम मेम्बर हुनुहुन्छ तपाईँको, उहाँहरूको अहिलेको लकडाउनमा यो जुन चाहिँ कोरोना भाइरसले गर्दाखेरि उनीहरूको आर्थिक अवस्था कस्तो छ, उहाँहरूलाई तपाईँहरूले के गरिराख्नु भएको छ, अथवा तपाईँ आफै पीडित हुनुहुन्छ कि के छ, कसो छ, केही सहयोगहरू केही भएको छ?
अब यो बेलामा सबैलाई आपत त परिहाल्छ, तर मैले अब मेरो विद्यार्थीहरूलाई मैले आफूले सकेको यो 8-10 जना खेलाडीहरूलाई चाहिँ मैले केही राहत आफ्नो तर्फबाट चाहिँ गरेको छु, सहयोग गरेको छु। र अहिले त्यस्तो खासै मलाई पनि त्यस्तो गाह्रो परेको छैन, पुगिरहेछ, खानालाई पुगिरहेछ।
भनेपछि
अब फेरि यस्तो हुँदै गयो भने गाह्रो हुन्छ कि भन्ने चाहिँ सोचिरहेको छु।
लकडाउन थपिँदैछ, झन् झन् गाह्रो हुँदैछ होइन?
थपिँदैछ, अहिलेसम्म चाहिँ ठिक छ, चलिरहेछ।
तपाईँले व्यक्तिगत रूपमा त सहयोग गरिराख्नु भएको छ, कुनै सङ्घ संस्था अथवा सरकारी निकायले यो खेल प्रतमा लाग्ने व्यक्तिहरूको लागि यसो गर्नुपर्छ है भन्ने किसिमका कुनै सल्लाह सुझावहरू केही पाउनुभएको छैन, अथवा तपाईँहरू गएर केही भन्नुभएको छैन?
त्यस्तो भनेको पनि छैन, पाएको पनि छैन, भन्दैन भने कसरी पाउने होइन।
अनि धेरैको अवस्था अब नाजुक छ झन् अहिले यतिखेर अब कोठा लिएर बसिरहेका मान्छेहरूलाई त अझ गाह्रो भएको होला। अनि प्रोफेसनली रूपमा रेस्लिङमा लागिरहेको मान्छेहरूलाई त डाइटिङका कुराहरू पनि आउँछन्, धेरै कुराहरू पनि आउँछन्, अनि त्यसले गर्दा त अप्ठ्यारै भएको होला नि त। के राम्रोसँग बुझ्नु भएको छ उहाँहरूको समस्याको बारेमा तपाईँले बुझिराख्नु भएको छ?
समस्याको कुराहरू भइरहेको छ, बुझिरहेको छु र मैले आफ्नो तर्फबाट सहयोग पनि गरिरहेको छु।
अब नेपालमा रेस्लिङ खेलाडीको अहिलेको अवस्था ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो जस्तो लाग्छ तपाईँलाई?
अब नेपालमा त गाह्रो नै छ, अब जस ठिकै छ भनौँ न, चलिरहेको छ। अब त्यस्तो हुन्छ नि, प्रोफेसनल चाहिँ हुन
यो धेरै प्रचार प्रसार हुन नसकेर हो कि, नत्र त रेस्लिङको त राम्रो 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 दर्शक छ नि नेपालमा होइन?
छ।
दर्शकहरू आउँछन् अहिले त्यहाँ तपाईँहरूको रेस्लिङ खेल भइरहेको ठाउँमा दर्शकहरूको कति सहभागिता हुन्छ?
दर्शकहरू एकदम राम्रो आएको छ, राम्रो छ।
राम्रो आएको छन्।
हजुर, हामीले चाहिँ महोत्सवहरूमा जाँदाखेरि अब टन्नै फर्स्ट सेकेन्ड थर्ड सोमै लगभग उसमा टिकापुरमा खेल्दाखेरि हाम्रो 20,000भन्दा बढी मान्छेहरू आएको थियो।
जस्तो मैले नबुझेको हो, जस्तो टेनिस खेल्ने ठाउँहरू हुन्छ होइन, अनि फुटबल खेल्ने ठाउँ छ, क्रिकेट खेल्ने मैदानहरू बनिरहेको छन् छ, रेस्लिङ खेल्ने चाहिँ एक्ज्याक्ट यो ठाउँ हो है भन्ने ठाउँ छ?
हजुर, त्यस्तो छैन, सरकारबाट कुनै सहयोग सपोर्ट छैन त्यस्तोबाट।
अहिले कतिवटा संस्था रेस्लिङ उसमा चाहिँ आबद्ध छन्?
अब रेस्लिङ त अब मेन भनेको हिमालयन टाइगर भरत बहादुर बिसुराल, उहाँले नै नेपालमा रेस्लिङ भित्र्याएको हो होइन। अब उहाँले भित्र्याउनु भयो, अब खेलाडीहरू जमाउनु भयो, खेलाडी फेरि प्रोफेसनल नभइकन अब अहिले राजनीतिमा जुन लागेका छन्, जुन पार्टीमा छ त्यो पार्टीगत रूपमा आफ्नो आफ्नो पार्टीलाई सहयोग गरेर होइन त्यस्तो गर्ने, खेलकुदमा दर्तासम्म पनि भइसकेको छ। खास त यो रेस्लिङ इन्टरटेनमेन्ट गेम हो, खास दर्ता नहुनु पर्ने हो, तैपनि अब हिमालयन टाइगर भनेको नेपालको पहिलो रेस्लर, उहाँको संस्था दर्ता नभइकन अरू फाल्तुको संस्था दर्ता भएको छ होइन। यस्तो यस्तो राजनीतिक कुराहरू भइरहेछ, अहिले 3-4वटा संस्था भइरहेछ बिना अथोरिटी होइन। अब यो संस्थाहरू खोल्ने, अब संस्था दर्ता हुने पनि यो निकायहरू पनि अब के भन्ने होइन, त्यस्तो भइरहेछ। मैले चाहिँ हिमालयन टाइगर मेरो गुरु हो, उहाँबाट म कहिले पनि टाढिन चाहन्न। र मैले चाहिँ यो लेडिजहरूको टिम बनाऊँ भनेर चाहिँ महिला रेस्लिङ एउटा सो गरेको। मैले गुरुलाई साथ दिन्छु सधैँभरि र दिइ पनि रहेको छु। म गुरुलाई कहिले भुल्न पनि सक्दिनँ र गुरुले गरेको प्रत्येक गेम मैले खेली पनि रहेको छु र आफ्नो तरिकाले आफ्नो उसबाट पनि गरिरहेको छु।
भने पछाडि अहिले अब संस्थाहरू छन्, अनि संस्थाहरूको ऐक्यबद्धता जस्तो अहिलेको यो विषम परिस्थितिमा अब हामीले पनि यसमा लागि परेका खेलाडीहरूको बारेमा केही गर्नुपर्छ भन्ने किसिमको सल्लाह सुझाव हुँदैन तपाईँहरूको बिचमा?
संस्थाहरू 3-4 जना छ। अच्छा, अब यस्तो हुँदो रहेछ। अब जुन अब जस्तो घरमा अब के भन्छ 5वटा छोराछोरी छन्, अब पाँचवटै छोरछोरीलाई बाबुआमालाई हेर्छन् भन्ने छैन नि त, होइन? अब छुट्टै टाढा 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 हुने, आफै गर्ने, कोही पहिला जान्छन्, कोही अब के हुन्छ, कोही के गर्लान्, फटा होलान्, चोर होलान्, त्यस्तै हुन्छ। अब त्यस्तै त्यस्तै भइरहेको कारणले गर्दा विभिन्न संस्थाहरू खोलिदिने, यत्तिकै रिसाउने, केही नभनिकन डिमान्ड गर्ने, होइन? अनि त्यस्तो त्यस्तो भएको कारणले गर्दा संस्थाहरू 4-5वटा संस्थाहरू खोलिएका छन्।
संस्था भनेको सामूहिक हितको लागि नै खोल्ने हो नि त, होइन र?
सामूहिक हो, सामूहिक हितको लागि हो, तर पनि अब बुझ्दा रहेनछन् क्या यहाँ। अब एकले अर्कालाई तँभन्दा म के कम भन्ने टाइपको भयो कि, त्यही भएर पनि अलिकति रेस्लिङलाई डेभलप गर्न नसकिएको। सबैजना सामूहिक रूपमा एक हुने हो भने अवश्य पनि रेस्लिङको माध्यमबाट चाहिँ विश्वमा चिनिन र चिनाउन सकिन्छ नेपाललाई।
अलिकति मैले अब अलिअलि उसमा युट्युबहरूमा यसो हेर्छु अनि त्यहाँ भनिन्छ के त्यो साँच्चै हानेको हुँदैन, त्यो एउटा चाहिँ रमाइलो मात्रै हो, त्यो कहाँ त्यसरी हिर्काउँछ मान्छेलाई भन्छन्, त्यो साँचो हो?
यो त साँच्चीकै होइन, होइन होइन होइन, रेस्लिङ एकदमै जोखिमपूर्ण गेम हो।
त्यो त डान्सको कम्पोज गरे जस्तो हो भन्छन्।
तपाईँ हिँड्नुहोस् रिङमा गएर खेलौँ, हामी भिडौँ है, थाहा भइहाल्छ क्या, एकैछिनमा घाइते हुन्छ होइन।
म त सक्दिनँ तपाईँसँग, होइन?
त्यही भएर रेस्लिङमा चाहिँ कस्तो हुन्छ भने एउटा अलिकति कला पनि हुनुपर्छ होइन, र अर्को कुरा टेक्निकल गेम हो। अब बल्छ भनेर ड्याङ किड्याङ हान्यो भने त मान्छे फक्लकै हुन्छ, मर्छ भोलि, तर त्यो त होइन नि। त्यही भएर चाहिँ मेन चाहिँ अब ट्रेनिङलाई नै ध्यान दिनुपर्छ। ट्रेनिङ गरेपछि सकिन्छ, नहुने कुरा हुँदैन।
भगवती खड्का धेरै अगाडि मैले चिन्दा एउटा कलाकारको रूपमा चिनेको थिएँ। त्यो बेलामा मलाई थाहा थिएन तपाईँ रेस्लिङमा जाँदै हुनुहुन्छ अथवा के थियो, त्यतिखेर खासै कुराकानी पनि हुँदैन थियो। एक्कासी रेस्लिङमा कसरी जानुभयो, कसको प्रेरणाबाट जानुभयो त्यहाँ?
पहिला त म गायिका थिएँ, एउटा एल्बम निकालेको थिएँ होइन, युनिक एल्बम निकालेको थिएँ। अनि त्यसपछि म सिरियलहरू खेल्न थालेँ। मैले लगभग आजसम्म 9वटा सिरियल पनि गरेँ र दर्जनौँ मुभीहरू गरेँ मैले। अब मुभीहरूमा काम गर्थेँ, यहाँ योगेन्द्र श्रेष्ठकोमा फाइट सिक्थेँ। अनि सबैले भन्थे अब पद्मकन्या क्याम्पसमा पढ्ने अनि तेरो हाइट बडी वाउ कस्तो खतरा छ, तैँले चाहिँ रेस्लिङ खेल्यो भने बवाल हुन्छ भन्थे। म रेस्लिङ पनि त्यति हेर्दैन थिएँ, मलाई कला लाइनमा एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। र पछि अनिखेरि ओहो रेस्लिङ भने के रहेछ त भनेर अनि अलिअलि हेर्न थालेँ। त्यसपछि हिमालयन टाइगर भरतबहादुर विसुराललाई चाहिँ अकस्मात तरिकाले चाहिँ प्रज्ञा भवनमा भेटेँ। त्यसपछि गुरु म पनि रेस्लिङ खेल्नु पऱ्यो कि सकिन्छ होला भन्दाखेरि आऊ ट्रेनिङ गर, तिमीलाई इच्छा छ भने अवश्य हुन्छ भन्नुभयो। उहाँसँग नम्बर लिएँ, त्यसपछि ट्रेनिङ गरेँ। ट्रेनिङ गर्ने बित्तिकै फल पनि पाइहालेँ। एक महिना ट्रेनिङ गरेँ, ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको टिएनए खेलिसकेको केटी होइन, the great चिनेसँग अर्घाखाँचीमा सन्धिखर्कमा खेल्ने अवसर पाएँ। अनि नेपालको पहिलो महिला रेस्लरबाट चिनिएँ होइन। ओहो म त ठुलै मान्छे भएँ कि जस्तो भयो। त्यत्रो दर्जनौँ मुभी गरेँ, सिरियल गरेँ, के के गरेँ, काहीँ पनि थिएन नि त। एउटा रेस्लिङमा लगाएपछि अर्कै उ भयो क्या। अनि बलभन्दा पनि आत्मबल झन् स्ट्रङ भयो क्या मेरो। ओहो मैले केही गर्नुपर्छ भन्ने मेरो सोच आयो। त्यहाँबाट मेरो फेरि अलिकति घर आएपछि प्रब्लम पनि थियो, मेरो मम्मी क्यान्सर थियो त्यतिखेर, मम्मीको डेथ भयो। अनि त्यतिखेर अलिकति ऊ पनि मलाई गाह्रो थियो त्यो अवस्थामा, तैपनि मैले हिम्मत हारिनँ। मैले टिम बनाउँछु, म गर्छु भनेर चाहिँ महिला रेस्लिङ फाउन्डेसन तयार गरेँ। अनि अब ठाउँ थिएन, कति धेरै गाह्रो भयो। सबैले अब नेपालमा त्यही त हो नि, सबैले अब हावा मात्र हुन्छ हुन्छ भन्ने, काम नगरिदिने है, त्यस्तो समस्या थियो। तर आज चाहिँ यस ठाउँमा आएर खोलेर अहिलेसम्म मैले 70-80 जना विद्यार्थी तयार गरेँ। अनि अहिले चाहिँ एकदमै ह्याप्पी पनि भएको छु।
भनेपछि भगवती खड्कालाई कलाकारको रूपमा भन्दा पनि पछि चाहिँ यो रेस्लिङ खेल्ने नै चिनायो।
हजुर
अब ट्याक्क लाएर धेरैले बिर्सिसके होलान् तपाईँको गीतहरू, होइन? अनि रेस्लर खेलाडी हेर्दाखेरि अब धेरै डराउँछन् पनि, जस्तो अगाडि बस्दाखेरि पनि अब भने जस्तो लाग्छ, होइन?
हजुर।
तपाईँको स्वर पनि मिठो छ, हाम्रो दर्शकहरूलाई एउटा गीत गुनगुनाइदिनुहोस् न, सकिन्छ?
हुन्छ, कुन गीत गाउँ? पुरानो गाउँला?
तपाईँको खुसी, आफ्नै गाए पनि हुन्छ।
तारादेवीको गाउँछु, तारादेवीको गाउँछु।
हुन्छ हुन्छ हुन्छ।
पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, एउटा रोज्यो अर्कै हुन्छ, देखि जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन।
आहा, तपाईँको स्वर साह्रै राम्रो रहेछ। हेर्दाखेरि चाहिँ मान्छेहरूले हो एकदम कठोर हुन्छन् रेस्लिङ खेलाडी होइन, काचाकुचुक पार्दैलान्, अब हेर्दै डर लाग्दो, यस्तो मिठो आवाजमा गीत गाउनु हुँदो रहेछ। अब कलाकारितालाई पनि त सँगै अगाडि बढाउनुहुन्छ कि के छ अब पूर्ण रूपमा?
अब यस्तो भयो, मलाई चाहिँ अलिकति फाइनेन्सियल पनि अलिक समस्या परेर हो खास चाहिँ। अब सुरुमा एकदम गाह्रो भयो, अब अफिस कसरी तयार गर्ने होइन, रिङ बनाउन एकदम समस्या परेको थियो। तर मेरो आफन्त रिलेटिभ साथीभाइहरू मलाई माया गर्ने सबै साथीहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु भयो र आज रिङ बनाउन सफल भएँ। त्यसपछि मलाई अलिकति टाइमिङ लाग्यो क्या, अब 1-1.5 वर्ष त टाइम लाग्यो नि त, मिलाउनु पऱ्यो, खोज्नु पऱ्यो, गर्दै जाँदाखेरि यति भयो। त्यसपछि यो टाइममा चाहिँ म अब रेस्लिङमा लागेपछि म हल्का रेस्लिङलाई डेभलप गर्छु अनि मात्र कला क्षेत्रमा लाग्छु भनेर चाहिँ अब लगातार रूपमा मैले यो रेस्लिङ बाहेक मैले कुनै काम गरेकै छैन। 3 वर्ष भयो अहिले होइन गरिरहेको छु। र मैले अब यहाँ सरकारी जग्गा पनि दिने कुरा भइरहेछ भाडामा लिएर चाहिँ अब एउटा कभर हल बनाउने तर्खरमा लागिरहेको छु, जुन यो लकडाउन सकिने बित्तिकै। त्यसपछि टिभी सो टेलिभिजनमा अब जस्तो डब्लुडब्लुई आइरहेको हुन्छ नि हप्तै पछि, त्यस्तै गरी अब जस्तो जिरे खोर्सानी मेरी बासी आइरहेको हुन्छ नि, त्यस्तै महिला रेस्लिङ पनि टेलिभिजनमा चाहिँ देखाउने एउटा सोचमा लागिरहेको छु। त्यो कसरी गर्ने?
पहिला त आउँथ्यो क्यारे होइन रेस्लिङ?
पहिला अब अरूहरूले हल्का गरेको थियो तर त्यस्तो रेगुलर रूपमा आएको छैन। र मैले चाहिँ अब टेलिभिजनमा कसरी जाने भन्ने तर्खरमा लागेको छु। र हल्का यसलाई विकास गरेर हल सल बनाएर ठ्याक्क रेडी गरिसकेपछि सबै काम ट्याक्क मैले गरेको काम सक्सेस गराएपछि चाहिँ म फेरि मुभी क्षेत्रमै फर्किन्छु।
मुख्य कुरा चाहिँ एउटा ठाउँको अभाव छ यतिखेर तपाईँहरूलाई, किनभने यो ठाउँ चाहिँ रेस्लिङ खेल्ने ठाउँ हो है भन्ने चाहिँ छैन।
ठाउँको अभाव छ,
भनेपछि यो अवस्थामा अब कसरी एकजुट भएर अथवा कसैको सहयोग लिएर हुन्छ कि के हुन्छ, एउटा सबभन्दा पहिला चाहिँ त्यो ठाउँको निर्माण गर्नुपर्छ कि कस्तो लाग्छ तपाईँलाई?
त्यही भएर त्यसकै लागि नै लागिरहेको छु।
ठिक छ, भने पछाडि फेरि हामी कोरोनातिरै लागौँ। अब तपाईँसँग कुरा गर्दा गर्दै धेरै ठाउँमा पुगियो।
हजुर।
अब त्यसको स्थिति यस्तो छ होइन, अनि तपाईँलाई कस्तो यो सन्तुष्ट लागेको छ सरकारी पक्षबाट जति कामहरू भइरहेका छन् अहिले यो कोरोना कोभिडको उसको लागि त्यो सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ अब यो यस्तो बेला यस्तो महामारीमा पनि यो राजनीति यो चहल पहल देखेर चाहिँ मलाई अलिकति नराम्रो लाग्छ। तँभन्दा म के कम भन्ने, एकले अर्कालाई डोमिनेट गर्ने, एकले अर्कालाई नराम्रो बदनाम गरिदिने, रेस्लिङ जस्तो हामी त अब एउटा हुन्छ नि आफूले रेस्लिङ भनेको चाहिँ होइन, आफ्नो देशलाई चिनाउन, आफूले अब आफ्नो हेल्थ सन्तुलन के अरे अब आफ्नो आफू हेल्थी हुन होइन, देशलाई चिनाउन लागिरहेको हो नि त।
त्यहाँ पनि रेस्लिङै भइरहेछ। हेल्दी गर्नु।
अब तर राजनीति क्षेत्रमा चाहिँ अब कस्तो एकदमै कस्तो नराम्रो लाग्छ मलाई, अब एकदमै बदनाम गरिदिने क्या, जस्तो सरकार ढाल्ने कसरी हुन्छ यसलाई तल लाने, यस्तो यस्तो टाइपको, अब भएको नभएको कुरालाई यस्तो हो भनेर भनिदिने, यस्तो यस्तो कुराले चाहिँ अलि यस्तो बेलामा चाहिँ यसरी चाहिँ लाग्ने होइन जस्तो लाग्छ मलाई चाहिँ। यसरी अब हुन्छ नि के भन्छ, अब लडाइँ गर्ने चाहिँ राम्रो होइन जस्तो लाग्छ।
यो अवस्थामा जस्तो अरू पक्षहरूले सरकार पक्षलाई चाहिँ पेल्यो भन्ने कुरामा तपाईँको गयो, सरकारी पक्षले जे गरिरहेछ त्यसमा चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
सरकारी पक्षले अहिले गरेको कुरामा एकदमै सन्तुष्ट नै छु म। अब जुन यो लकडाउनको कुराहरू भयो होइन, जस्तो अब आपतमा परेको घडीमा पनि अब थाहा पाएसम्म त सरकारले सहयोग गरेको जस्तो पनि देखिरहेको छु मैले।
अनि यो लकडाउन थपिँदै जाँदा त धेरै मान्छेहरूलाई अप्ठ्यारो पर्छ नि। अब के लाग्छ, लकडाउन खोल्नुपर्छ जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ? काठमाडौँ त अब एक किसिमले ग्रिन जोनको रूपमा पनि आएको छ।
अब यसो हेर्दाखेरि चाहिँ अब एकचोटि अब हुन्छ नि कामहरू गर्नलाई चाहिँ खोलिदिए पनि हुन्थ्यो नि जस्तो पनि लाग्छ। अर्को हिसाबले झन् यो अब कोरोना भाइरसमा मान्छेहरू सङ्क्रमित भइरहेका छन् होइन, झन् बढ्दै जाने हो कि पछि सब हाम्रो देशमा त अहिलेसम्म त केही भएको छैन नि त, अझै त अलिकति त्यो समस्या मात्र देखाएको छ नि, तर ऊ मरेको त छैन नि त होइन, अरू अरू देशको जस्तो भएको छैन। पछि अब त्यस्तो हुने हो कि भन्ने पनि रोकिदिए पनि हुन्थ्यो, त्यस्तो पनि हुन्छ। तर जे होस् ठिक्क रूपमा खोल्दै पनि हुन्छ जस्तो पनि लाग्छ।
भनेपछि ठाउँमा नियन्त्रण गरेर होइन, आउने जाने अलिक कम गरेर, भिडभाड ठाउँलाई अलिकति कम गरेर चाहिँ खोलिदियो भने।
नियन्त्रण त गरेर हजुर कामहरू गर्न दियो भने राम्रो हुन्छ। जस्तो अब हुन्छ नि एयरपोर्टहरू यता साइड सबै बन्द गरिदिने गरेर चाहिँ अनि केही कामहरू गर्नलाई चाहिँ दिए हुन्थ्यो जस्तो लाग्छ।
यतिखेर भगवती खड्का चाहिँ ठ्याक्कै रूपमा चाहिँ नि रेस्लर नभएर एउटा चाहिँ राजनीतिक व्यक्तित्व अथवा चाहिँ सरकारमा चाहिँ बसेको व्यक्ति भए सबभन्दा पहिला के गर्नुहुन्थ्यो होला? यतिखेर यो अवस्थामा के गर्नुहुन्थ्यो?
अब यो अवस्थामा म भएको भए चाहिँ अब जुन यो अहिले सरकारी यो भइरहेको छ लडाइँहरूलाई चाहिँ यस्तो लडाइँहरू नगरौँ, जे छ त्यसैमा अहिले ठिक गरौँ र यो कोरोना भाइरसपछि लडे पनि यो सबै एकदमै भइसकेपछि लडौँला भन्थे होला सायद।
रेस्लिङै खेल्ने भने रिङमा आउनु, यहाँ होइन यो ठाउँ।
आफू परिपक्व भइसकेपछि सबै होइन सबै रूपमा मजबुत बलियो भएपछि चाहिँ बरु भिडौँला भनिन्थ्यो होला जस्तो लाग्छ। यस्तो बेलामा चाहिँ राजनीतिक यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
यतिखेर आपतको समय छ होइन, हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ अनि हाम्रो तपाईँको तर्फबाट यतिखेर हाम्रो दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्छु भने अब यस्तो यो महामारीमा चाहिँ सबैजना आफ्नो घरमा बसिदिनु हुन अनुरोध गर्दछु, बाहिर जथाभावी नहिँडिदिनु होला भन्दछु। त्यसपछि अब सरकारको नियम पालना गरिदिनु हुन अनुरोध गर्दछु र रेस्लिङलाई पनि धेरै माया गरिदिनु हुन अनुरोध गर्दछु। अनि मलाई पनि thank you so much भन्न चाहन्छु। अनि हाम्रो यो उहाँ सरहरूको यो युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब, कमेन्ट राम्रो राम्रो गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you sir.
हस्, thank you.